मेरो नाम चाहिँ रमेश गौतम। म यो श्रृङ्खला निर्माण सेवाको चाहिँ प्राविधिक रूपमा काम गर्दै थिएँ। अहिले बिचमा चाहिँ एक डेढ महिना मैले बिदामा बसेको थिएँ होइन। अनि अहिले रिसेन्टली हाम्रो नगरबाट चाहिँ अलिकति कमसल सामान प्रयोग भएर यस्तो भयो भनेर काम बन्द भयो भनिसके पछाडि चाहिँ अनि के रहेछ भनेर म ग्राउन्डमा बुझ्न आउँदाखेरि त्यो दुई चारवटा सामानहरू रहेछ जुन चाहिँ हाम्रो इस्टिमेटहरूमा नखुलाइएको सामानहरू रहेछ र बन्द भएर छ। त्यस पछाडि मैले नगरपालिकाको प्राविधिकसँग समन्वयन गरेर सर अब के गर्ने भन्दाखेरि तपाईँहरूले अब चलाउनु पर्ने सिमेन्टहरूलाई, त्यस पछाडि डन्डीलाई, त्यस पछाडि इँटालाई र यो यहाँ साइटमा भएको गिटी र बालुवालाई ल्याब टेस्ट गरौँ। हामी नगरपालिकाको प्राविधिक र तपाईँहरू को हुनुहुन्छ कम्पनीबाट रिप्रेजेन्टेटिभ सँगै गएर अनि के आउँछ त्यसको रिजल्ट, त्यस पछाडि हामी अगाडि बढौँला भन्नुभयो। त्यो भइसके पछाडि हामीले 3 दिन अगाडि ल्याब टेस्ट गऱ्यौँ र टेस्ट रिपोर्ट पनि ल्याएर नगरपालिकालाई बुझायौँ र आजको दिनमा हामी मेयर साहब, हाम्रो नगरपालिकाको प्राविधिक र म लगायत यहाँ काम गर्ने टिम हामी सबै यो साइट भिजिट गऱ्यौँ। यहाँ विभिन्न समस्याहरू रहेछ, जस्तो अलिकति क्लिनिङको समस्या देखियो। त्यस पछाडि अहिले यहाँ पुरानो जुन सामानहरूले गर्दाखेरि काम रोकिएको थियो ती सामानहरू यहाँबाट सबै हटाइसकेको स्थिति रहेछ। मैले हटाउनु पनि लागेको थिएँ, उहाँहरूले मानेर कम्पनीले हटाइसक्नु भएछ।
यो त एकपटक मात्र होइन रहेछ नि त, तपाईँहरूको बारम्बार रहेछ। यो तपाईँले हेपेको हो नगरपालिका।
हजुर सर, हजुर सर, यो दोस्रोचोटि भयो। अब यो दोस्रोचोटि अहिले यो रिसेन्ट केसमा चाहिँ म छँदै थिइनँ यहाँनिर, र पनि अबका आगामी दिनमा चाहिँ
तपाईँ के भन्नुहुन्छ? तपाईँ प्रतिनिधि भएको कारणले गर्दा नगरपालिकाले हेपिए जस्तो भान हुँदैन तपाईँहरूलाई, तपाईँको कम्पनीले?
हजुर हो सर, स्वाभाविक रूपमा अब यसरी भयो भने त नगरपालिकालाई, स्थानीय निकायलाई, हामीलाई यिनीहरूले नटेरेको हो कि भन्ने खालको भान आउँछ। तथापि अब यो भइसकेको गल्तीलाई अब सुधार्ने कसरी भन्ने कुरामा हामी सरसल्लाह गर्दैछौँ होइन। अब चाहिँ स्ट्रङली मैले पनि हाम्रो अफिसलाई, कम्पनीलाई, हेडलाई, डिएमलाई, जिएमलाई म यो कुरा स्ट्रङली भन्छु। अब फेरि आगामी दिनमा यस्तो भयो भने मान्य हुँदैन भनेर मेयर साहबले पनि अघि भनिसक्नु भएको छ हामीलाई। यहाँ चाहिँ अब उहाँले अफिसलाई पनि फोन गरेर भन्छु भन्नुभएको छ। त्यो भएको हुनाले सायद अब त्यस्तो नहोला सर।
तपाईँको अफिसको प्रमुख मान्छे चाहिँ तपाईँको कम्पनीको प्रमुख मान्छे चाहिँ को हो?
हाम्रो दुईजना सरहरू हुनुहुन्छ, हाम्रो श्रवण कुमार थापा भन्ने चाहिँ हुनुहुन्छ हेड अफ the company, त्यस पछाडि माधव आचार्य भन्ने जी हुनुहुन्छ, उहाँ चाहिँ म्यानेजमेन्टमा हुनुहुन्छ, म्यानेजरको रूपमा।
यो कुरा प्रष्ट ढङ्गले भन्नुभएको छ कि छैन उहाँहरूलाई?
मैले अब प्रष्ट रूपमा भनिदिइसकेको छु, अहिले पनि म यो कुरालाई रिले गर्छु। आज जे भयो यहाँ विषय सरहरूसँग हाम्रो यो कुरालाई म अहिले भर्खरै रिसेन्टली रिले गरिहाल्छु। त्यो भएको हुनाले सायद मलाई लाग्छ अब चाहिँ राम्रै रूपमा जाला, अब यो तेस्रोचोटि भन्ने कुरा चाहिँ नआउला जस्तो लाग्छ सर मलाई।
सम्झौतामा कति वर्षमा यो सम्पन्न गर्ने भन्ने
सम्झौतामा कति एक वर्षको सम्झौता थियो, पछि हामीले अहिले चैत 30 गतेसम्मलाई समय थपेका छौँ। अब यहाँ विविध प्राविधिक कुराहरू थिए जसले गर्दा अलिकति ढिलो हुन गयो होइन। अब अहिले रिसेन्टली हाम्रो सम्झौता समय थप भएको छ। समय थप हुँदाखेरि हाम्रो चैत 30 गतेलाई भनिएको छ। र पनि अब यहाँ अलिकति प्लम्बिङ, इलेक्ट्रिकल, फायर फाइटिङ जस्ता अलिकति कम्प्लिकेटेड कामहरूले गर्दा, गार्डनिङहरू, प्लान्टेसनहरूले गर्दाखेरि अलिकति समय लाग्न सक्छ कि भन्ने आँकडा चाहिँ हाम्रो छ सर।
सम्भव छ त?
सम्भव यस्तो सर, स्ट्रक्चरलाई चाहिँ हामी कम्प्लिट गर्छौँ, त्यो त 100% स्योर छ। तर अलिकति यो जुन छ नि प्लान्टेसनदेखि लिएर गार्डनिङ जस्तो अब यो हस्पिटलको कुरा हो होइन, त्यो कुराहरू पनि छ यही ठेक्काभित्र। तिनीहरू गर्नलाई चाहिँ यसो 15-20 दिन, एक डेढ महिना एक्स्ट्रा अलिकति तन्किन सक्छ सर। तर अहिले जुन माहौलमा काम जुन स्पिडमा गइरहेछ त्यसले चाहिँ हामी अलिकति ढुक्क छौँ भनौँ न। तर अब यस्तै 7-8 दिन रोकिने, अब यो खेर जसकै गल्ती सर, अब यो जसको जे भयो भने यसरी रोक्यो भने त अब यो कम्पनीलाई नै घाटा हुने कुरो हो।
यो त तपाईँहरूकै कमजोरीले गर्दा हो नि त। नरोकी त तपाईँको माल अनि हाल्नु हुने भयो, दुई नम्बरी माल।
हो सर, अब यसमा मैले हजुरलाई अघि नै पनि भनेँ होइन, यो बिचमा म थिइनँ होइन सर, मैले आएर पछि हेरिसके पछाडि अब कम्पनीसँग म कुरा गर्छु के गर्ने, म स्ट्यान्ड बाई बस्नुपर्ने हो भने पनि बस्छु भन्ने हिसाबले म अगाडि बढ्छु। होइन, अलिअलि नपुग्दाखेरि थपेका छन्, मेरो त अब प्रश्नै छ।
यो छत चाहिँ गर्नु नपर्ने हो।
के पो छ एस्टिमेटमा, के पो छ त्यो हेर्नु पर्छ। छतमा छ भने अब
प्लास्टर छैन भन्दै यो काम गर्नेहरूले भन्छन्।
एस्टिमेट हेरेको अरे? त एस्टिमेट कहाँ छ? तिमीले हेर्ने एस्टिमेट कहाँ छ देखाउ।
सिमेन्टको स्ल्याबमा त किन
त्यो स्ल्याबको
हुनैपर्छ, एरिया माटो चाहिँ हुनुपर्छ।
हुन्छ, उहाँहरूलाई त्यो गर्न चाहिँ त्यो अड्याउन गाह्रो भएर नगरेको हुनसक्छ।
त्यो यस्तो कहीँ हुन्छ नि, कहाँ यो सिलिङमा
पनि छ होइन,
अनि प्लास्टर नअडिकन झरेको कारणले चाहिँ यसलाई चाहिँ पछि उसलाई नै उयो गरेर कि त सबै टक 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 गरेर हाल्नु पऱ्यो प्लास्टर नहालेको पछि घरसम्म।
वाटर प्रुफिङ तिमीहरूले यहाँभित्र बाथरुम
अनि यो अब यो यसैमा मिक्स गर्ने
यहाँ टोइलेट बनाएको
एउटा छैन हो, भएन है भाइ। यो को को हो यहाँ? त्यो यो ठाउँ चाहिँ पिसाब खाने ठाउँ होइन है।
तिमीहरू कसरी बस्छौ यस्तो बनाइ बनाइ? आफै बस्ने ठाउँ, आफै बस्ने ठाउँमा
यो के हो यो?
फ्याल्ने हो सर, फ्याल्ने, यो फ्याल्ने यो कहाँ
यो मसला हो कि अनि यो मसला यो
झुन्डे यहाँ काम त भयो नि, एक दिनको मसला चाहिँ अब यो फाल्ने मसला हो।
त्यो मेसिनले फुटाएर ऊ खाल्टोमा हालिदिने यसलाई।
ए गर्दै गरेको शनिबार भन्नुभएको।
त्यतिखेर छुँदा पनि नछुनु, जस्तोको त्यस्तै होस् भन्ने आदेश आएको थियो अरे कि।
ए।
अब अहिले
छ यो त्यत्तिकै यो नअडिएर नलगाएको हुनसक्छ, तर स्टिमेन्ट अझै छ।
तिन चार कपी फाइल बनाएको थियो। अब सबैभन्दा टेक्निकल्ली हेर्दा चाहिँ नि सर, अब यो चिल्लो सर्फेस आएको छ कि, चिल्लो सर्फेसमा कि त यसलाई मेसिनले चिपिङ गर्नु पऱ्यो र प्लास्टर गर्नु पऱ्यो, कि त यो माथि 3 कोटिङ 4 कोटिङ चाहिँ पुटिङ तान्नु पऱ्यो क्या सर, बेटर चाहिँ टेक्निकल्ली। त्यही भएर पुटिङ तान्न चाहिँ बेटर होला कि जस्तो
यसमा यो प्लास्टर गर्दाखेरि नि 2-4 साल पछि भयो भने आफै झर्छ, त्यही भएर
आफै झर्छ क्या सर, त्यो समस्या हुन्छ।
चिल्लो छ।
हामी गर्दैनौँ। त्यो भएर चिल्लो भएर अलिक खस्रो भयो भने त्यसमा मसला पक्का गर्छ।
हो त्यो अब यसलाई पुटिङ तान्न चाहिँ बेस्ट हुन्छ क्या सबै
यसमा पुटिङ जान्छ यसमा त्यो।